आमाको गर्भमा हुनुभन्दा पहिले नै तपाईँलाई परमेश्वरले, तपाईँको निम्ति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो।
आज संसारले विश्वास गर्छ येशू प्रभु हुनुहुन्छ, येशू एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गर्न सकेको हुन सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार र मुक्तिलाई गुमाइरहेको छ।
अनि अहिलेसम्म चाहिँ मैले दबाई पानीहरू केही गर्नु परेन। मैले चारचोटि भयो। मैले अहिले परमेश्वरबाट धेरै धेरै मैले छुटकारा पाएर म अहिले यस्तो मेरो गवाही राख्दैछु।
सायद म आज 7 हप्ता पछाडि फेरि पनि यो पुलपिटमा उभिएर तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आउने मौका पाएँ। हाम्रोमा परिस्थिति नै त्यस्तो भयो, कोही बेला पाहुना गेस्ट स्पिकरहरूदेखि लिएर कोही बेला के कोही बेला के के भएकोले गर्दाखेरि फेरि पनि लगत्तै अर्को हप्ता पनि म बोल्दिनँ। अर्को हप्ता पास्टर जङ्गलाल बोल्नु हुँदैछ। त्यहाँदेखि सेप्टेम्बर महिनाको 18 तारिक पनि म बोल्दिनँ। त्यति बेला पास्टर डिके दानियल लिम्बू जो आउनु हुँदैछ उहाँ बोल्नुहुनेछ। र त्यहाँदेखि उता चाहिँ सायद म महिनामा 3 हप्ता चाहिँ म लगातार बोल्नु पाउने छु होला जस्तो मलाई लागेको छ। हालेलुया। हामी त्यो गीत गाउनु होला। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हालेलुया। हामी धेरैचोटि परमेश्वरको आश्चर्य कर्मलाई देख्न चाहन्छौँ अनि हामी धेरैजना छौँ। हामी युट्युबमा, टिभीमा परमेश्वरको दासहरूलाई चङ्गाई गरेको, अचम्म कामहरू गरेको, अगमबानी गरेको कुराहरू हामीलाई देख्नु मनपर्छ, हेर्नु मनपर्छ अनि हामी आशिषित पनि हुन्छौँ त्यो कुरामा। त्यो हेर्नुलाई गल्ती होइन। मैले भन्नु चाहेको चाहिँ परमेश्वरको काम हामी देख्न चाहन्छौँ अनि धेरैचोटि हाम्रो दिमागमा बसेको छ परमेश्वरको काम चाहिँ एउटा अचम्म प्रकारले एउटा लङ्गडा मान्छे उठेर हिँडेको। राम्रो हो, एउटा लङ्गडा मान्छे यीशु ख्रीष्टको नाममा उठेर हिँड्नुपर्छ। त्यो आश्चर्य कर्महरू हाम्रो मण्डलीमा हुनुपर्छ। मरिसकेको मान्छे चाहिँ फेरि पनि बिउतेर हिँडेको, हामी त्यो कुराहरू देख्न चाहन्छौँ। तर परमेश्वरको काम चाहिँ त्यति मात्र होइन, अनि त्योभन्दा पनि महान कामहरू आज परमेश्वरले हाम्रो माझमा गरिराख्नु भएको छ। जो कुरा चाहिँ हामीले त्यति वास्ता गर्दैनौँ, यादै गर्दैनौँ त्यति साह्रो। र आज म तपाईँहरूको माझमा परमेश्वरले हाम्रो माझमा के गर्नु हुँदैछ भन्ने विषय लिएर म तपाईँलाई अलिकति केही संक्षेपमा बताउनेछु। सबैभन्दा परमेश्वरको ठुलो चमत्कार, the biggest miracle that we can witness about God or miracle of God that we can witness is people getting saved. सबैभन्दा ठुलो आश्चर्य कर्म चाहिँ, परमेश्वरको आश्चर्य कर्म चाहिँ के हो भनेदेखि चाहिँ एउटा पापीले नरक कुण्डतिर जाँदै थियो, तर उसले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेर परमेश्वरतिर फर्केर स्वर्गीय राज्यतिर जानु चाहिँ सबैभन्दा ठुलो मिराकल हो। हालेलुया। हामी सोच्ने गर्छौँ है, अघि मैले भनेअनुसार उफ्रेर, नाचेर, कराएर, रुएर, आत्माले भरेर, फू गरेर फुक्दा मान्छे लडेर, हात राख्दा मान्छे लडेर अनेक भएको नराम्रो होइन, राम्रै हो। तर त्योभन्दा पनि सबैभन्दा ठुलो मिराकल चाहिँ जब एउटा पापीले पश्चाताप गरेर परमेश्वरतिर फर्किन्छ, हो त्यो चाहिँ सबैभन्दा ठुलो मिराकल हो। आमेन। हामी पहिलो राजा 17 अध्याय, पहिले राजाको 17 अध्यायलाई खोलेर राख्नेछौँ। हामी पढि नहालौँ अहिले नै। 17 अध्यायको 7 देखि लिएर 16 पदसम्मको कहानीलाई हामी हेर्नेछौँ। यहाँ एउटा इजरायलमा एउटा ठुलो अनिकाल परेको थियो। म पढि नै हालौँ है। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउने मैले त्यहाँ एउटा विधवालाई आज्ञा गरेको छु। एलिया चाहिँ भोकले है त्यो अनिकालको बेलामा एउटा खोल्चीमा गएर बसेको थियो। त्यो खोल्चीमा गएर बस्दाखेरि एउटा कागले उसलाई रोटी ल्याएर दिन्थ्यो अनि त्यो रोटी खाएर ऊ बाँच्थ्यो। अनि त्यो खोल्साको पानी पनि सुकेर गयो, त्यस ठाउँमा खडेरी परेको कारणले, पानी नपरेको कारणले। अनि परमेश्वरलाई उसलाई भन्दैछ, अब त यहाँबाट सारपत भन्ने ठाउँमा जा, अनि त्यहाँ तँलाई म खुवाउनुको निम्ति तँलाई मैले एउटा विधवा तयार गरेको छु। कसलाई अरे? कसलाई तयार गरेको छ अरे? विधवा। हाम्रो समाजमा विधवा भन्ने बित्तिकै हामी के बुझ्छौँ? टुरा टुरी भन्ने बित्तिकै के बुझ्छौँ हामी? धनी सोच्छौँ कि गरिब सोच्छौँ हामी? बुझ्छौँ भन्नुहोस् त, सबैजना भन्नुहोस् त, विधवा भन्ने बित्तिकै कसैको आडमा बाँच्ने, कसैको दयामायामा बाँच्ने व्यक्तिलाई सोच्छौँ। अनि परमेश्वरले एलियालाई भन्दैछ, I have appointed a widow to feed you in Zarephath. त्यसले तिनी सारफतमा गए, यसैले तिनी सारफतमा गए। जब तिनी सारफतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुली रहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी मलाई लोहोटामा मलाई अलिकति पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपया गरी मलाई एक टुक्रा रोटी ल्याइदेऊ। एउटा विधवालाई अनिकालको बेलामा मलाई पानी देऊ अनि रोटी पनि ल्याइदेऊ भनेर एलियाले भन्दैछ, बिन्ती गर्दैछ। कसले अरे? परमेश्वरको दासले एउटा विधवालाई जसकोमा केही पनि छैन, अनिकालको समयमा त्यहाँ खडेरी लागेर अनिकाल लागेको थियो। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु परमेश्वरको, परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडोमा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजा मिजा लानलाई खोज्दैछु। यो कहानी म तपाईँलाई सबै भनिरहँदिनँ। यो विधवालाई एलियाले भन्छ, मलाई अलिकति रोटी खान देऊ। विधवालाई अनिकालको बेलामा। अनि यो विधवाले भन्छ, ए हाम्रोमा त खानेकुरा केही पनि छैन त, अलिकति पिठो उब्रेको छ अनि अलिकति तेल उब्रेको छ। अब त्यो उब्रेको तेल र पिठो रोटी बनाएर खाएर हामी आमा छोरा नै मर्नु पर्यो भनेर यहाँ झिजामिजा दाउराहरू खोज्दैछु पो छौँ। प्रभुको दास, तपाईँ पनि पास्टर भएर पनि किन नबुझेको, हाम्रोमा छैन भनेर सायद यो दिदीले भन्दै गरेको होला। अनि तपाईँलाई थाहा छ, तलतिरको कथा हामीले सुन्छौँ। साँच्चै नै त्यो दिदीले अथवा त्यो विधवाले गएर त्यो परमेश्वरको दासले भने अनुसार रोटी बनाएर ल्याएर परमेश्वरको दासलाई दिन्छ है, पानी दिन्छ, सबै कुरा दिन्छ। अनि भरे बेलुका फेरि पनि पकाउने बेलामा गएर उसले त्यो के अरे ऊ पिठो हेऱ्यो, डालोमा पिठो सकेको थिएन, गरियोमा तेल पनि सकेको थिएन, त्यहाँ जतिको तति नै थियो। अनि त्यो बनाएर फेरि तिनैजनालाई खाए, आमा छोरा र प्रभुको दास। अनि भोलिपल्ट बिहान फेरि पनि भोक लाग्यो, फेरि पनि गएर हेऱ्यो, त्यहाँ पिठो सकेको थिएन, तेल सकेको थिएन। त्यतिकै बढ्दै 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 गएको कुरालाई हामी त्यहाँ देख्छौँ। अनि ठाउँमा अनिकाल सिद्धिएन, जबसम्म त्यस ठाउँमा पानी परेन तबसम्म त्यो पिठो र त्यो तेल कहिले पनि सिद्धिएन। एउटा सानो कहानी मात्रै हो। म तपाईँलाई भन्न चाहन्छु, हाम्रो इमानुएल इन्टरनेसनल चर्चमा परमेश्वरले काम गर्नुभएको छ। याद राख्नुहोस्, पास्टर सिलास र जङ्गलालले धेरै मेहनत गर्यौँ, तर हाम्रो मेहनतले हाम्रो मण्डली बढेको होइन। म तपाईँहरूलाई घरिघरि पहिले पहिले धेरै भन्ने गर्थेँ, तर अझै पनि म तपाईँलाई के एम्फसाइज गर्न चाहन्छु भने पास्टर जङ्गलाल र पास्टर सिलासले मात्रै मेहनत गरेर, काम गरेर, दिनरात घोटेर यो मण्डली यहाँ आइपुगेको होइन। यसमा हामी सबैजनाको मेहनत अनि सबैभन्दा ठुलो परमेश्वरको काम। परमेश्वरले हाम्रो बिचमा काम गर्नुभएको छ, अचम्म अचम्मको कामहरू गर्नुभएको छ है, अचम्म प्रकारले मानिसहरू प्रभुमा आएको छ है। मलाई लाग्छ हामीले एउटा सबैभन्दा ठुलो रिभाइभल, सबैभन्दा परमेश्वरको ठुलो आश्चर्य कर्मलाई हाम्रो आँखाले, हामीले देखिराखेका छौँ। This is called a miracle. किनभनेदेखि परमेश्वरले हाम्रो जीवनमा धेरै काम गर्नुभएको छ। हामी भजन सङ्ग्रह 118 को 23 पदमा हामी पढ्नेछौँ, जहाँ यसरी लेखेको छ, यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। Oh look, this is the work of God. English बाइबलमा यसरी लेखिएको छ, यो परमेश्वरको काम हो अनि परमेश्वरले नै हाम्रो माझमा यो काम गर्नुभएको हो। यो आश्चर्य कर्म चाहिँ परमेश्वरले नै हाम्रो माझमा गर्नुभएको हो। म अर्को पद पनि पढ्दैछु यहाँ। परमप्रभुले हाम्रा निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ है। परमप्रभुले हाम्रो माझमा चाहिँ अचम्मको काम गर्नुभएको छ, आश्चर्य काम गर्नुभएको छ, अचम्मको काम गर्नुभएको छ। म तपाईँलाई इमानुएल इन्टरनेसनल चर्च कसरी सुरु भयो भन्ने कुरा म अलिकति तपाईँलाई बताइदिन चाहन्छु। मैले स्लाइड सो बनाएको थिएँ, तर हिजो भाइ दीपक हस्पिटलमा सिरियस भएकोले गर्दाखेरि मैले त्यो स्लाइड सो लिएरै आउनु बिर्सेछु। म नभए तपाईँलाई देखाउने थिएँ। एउटा सानो कोठा छ, अलिक पछि देखाउँछु म तपाईँलाई। दुई कोठे एपार्टमेन्टमा हामी 9 घर जस्तो भेला भएर जुन 21 तारिक 2009 मा हामीले यो इमानुएल इन्टरनेसनल चर्च सुरु गऱ्यौँ। त्यति बेला हामीले नाम पनि राखेको थिएन हाम्रो चर्चको। अनि त्यहाँदेखि हामी त्यहाँबाट बढ्दै बढ्दै गरेर त्यो कोठामै नआट्ने भयो। हाम्रो पास्टर जङ्गलालको घरमा त्यो 2 बेडरुम एपार्टमेन्टमा मान्छे नआट्ने भयो। त्यसो भएपछि तल हामी मेमोरियल ड्याममा गएर सेवा गर्नु थाल्यौँ। त्यहाँ पनि अलिकति मात्रै हुन्थ्यो मान्छे सुरु सुरुमा। अनि त्यहाँ हामी 2.5 सालसम्म त्यहाँ हामीले सेवा गर्दा गर्दा त्यो ठाउँमा खुट्टा राख्ने ठाउँ पनि भएन। अन्तमा त्यहाँबाट नसरी नहुने अवस्था पुग्यो हाम्रो। अनि त्यहाँबाट हामी यहाँ सरेर आयौँ। अनि हाम्रो पहिलो सेवामा हामीले हाम्रो पुलपिट स्टेज उतापट्टि थियो, अनि मान्छेहरू यहाँदेखि मात्रै यति जति मात्रै भएको थियो, मान्छेहरू यति जस्तो मात्रै होला। त्यो भिडियो र फोटो मेरोमा छ अझै पनि। तर आज हामी यो पनि भरिसकेका छौँ। परमेश्वरले हाम्रो मण्डलीमा काम नगरेको होइन, परमेश्वरले काम गरिराख्नु भएको छ। याद राख्नुहोस्, हाम्रो मण्डली बढेको चाहिँ नेपालबाट नै विश्वासीहरू सबै आएर हाम्रो चर्चमा आएर हाम्रो मण्डली बढेको होइन। याद राख्नुहोस्, पास्टर जङ्गलाल र म नेपाल रेफ्युजी क्याम्पमा त्यति साह्रो बेसी नबसेकोले गर्दाखेरि त्यहाँका विश्वासीहरूले हामीलाई त्यति चिन्दैन थियो। अनि जति पनि विश्वासीहरू उहाँ नेपालबाट आउँछ, उहाँहरू यहाँ अमेरिकामा आइपुगेपछि आफ्नो आफ्नो पास्टर खोजेर जान्थ्यो। हाम्रो छैन हामी सुन्ने। तर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मण्डलीमा आधाभन्दा बेसी, आधाभन्दा होइन, हाम्रोमा नानीहरू समय गरेर धेरैजना छ, तर म तपाईँलाई भन्छु हाम्रो मण्डलीमा हामीले 237 जनालाई, 237 जनालाई हामीले बप्तिस्मा दिइसकेछौँ। अहिले यहाँ आएर ग्रहण गरेर विश्वास गरेर त्यहाँदेखि के अरे मलाई बप्तिस्मा लिनेहरू त्यति दिइसकेका छौँ। अनि यो बुढाबुढीहरू त्यो नानी नाना बानाहरू सबै गर्दाखेरि जनसङ्ख्या धेरै माथि जान्छ। तर याद राख्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा तब काम गर्नुभयो जब हामीले उहाँलाई काम गर्ने मौका दियौँ, काम गर्ने ठाउँ दियौँ। है धेरैचोटि सबै प्रशंसा पास्टरले लिन्छ, है हामीले यस्तो गऱ्यौँ त्यस्तो गऱ्यौँ भनेर, त्यो कारणले गर्दाखेरि परमेश्वरले काम गर्ने मौका पाउँदैन। अनि अर्को कुरा चाहिँ एउटा हामीले के गर्यौँ भनेदेखि चाहिँ हरेक स्टेजमा, हाम्रो हरेक वृद्धिमा, हरेक मुभहरू चाहिँ हाम्रो विश्वासमा अडिएको थियो। हाम्रोमा भएर होइन, तर नभएर पनि हामी विश्वास गरेर अघि बढ्यौँ। सबैभन्दा पहिले हाम्रो विश्वासको कदम के थियो भनेदेखि हाम्रो मण्डली त्यति बेला 8-9 घर, 10-11 घर सुरु भएको होला सायद हाम्रोमा। त्यतिबाट सुरु भएकोले हाम्रो मण्डलीले सुरुमा नै एउटा विश्वासको कदम कसरी चाल्यो भनेदेखि चाहिँ हाम्रो पास्टरलाई हामी महिनामा सपोर्ट गर्नुपर्छ भन्ने कदम इमानुएल इन्टरनेसनल चर्चले उठायो। र सबैभन्दा पहिलो तलब $193 र कतिवटा सेन्ट्स मलाई दिएको थियो मेरो मण्डलीबाट। सबैभन्दा ठुलो कुरा त्यो थियो। दोस्रोमा के थियो भने चाहिँ मण्डली बढ्दै गयो, मण्डली बढ्दै गयो। एकजनालाई, म एक्लैलाई यता मण्डलीको काम पनि गर्नुपर्ने, एउटा वचनको काम पनि गर्नुपर्ने, प्रार्थनाको काम पनि गर्नुपर्ने, एकदमै धाउ धाउ परेकोले गर्दाखेरि हामीलाई एकजना एसोसिएट पास्टर हामीले रिक्रुट गर्नु पर्यो भनेर हामीले सरसल्लाह गर्दाखेरि हामी सबैजनाको सहमतिमा पास्टर जङ्गलाललाई हामीले पास्टरको रूपमा है तलब दिएर राख्ने भयौँ। प्रिय मित्र, त्यति बेला हाम्रोमा पैसा थिएन, 100 भए पो सजिलो हुन्थ्यो, महिनामा 1500 एउटा चलाउनु दिनुपर्ने। र पनि हामीले भन्यौँ होइन, हामीले विश्वासमा कदम चाल्यौँ भनेदेखि परमेश्वरले निश्चय पनि जुटाइदिनुहुन्छ भनेर हामीले 2012 को सुरुदेखि नै पास्टर जङ्गलाललाई रिक्रुट गरेर उहाँलाई हामीले सपोर्ट गर्न थाल्यौँ। सुरु सुरुमा अलिअलि दुख्यो हामीलाई, भन्नु होला अलिअलि साह्रो साह्रै पर्यो हामीलाई, तर पनि अहिलेसम्म परमेश्वरले हामीलाई जुटाइराख्नु भएको छ। अनि पास्टर जङ्गलालको तलब हामीले महिनै पछि दिनु पाएको छौँ। आमेन, हालेलुया। त्यहाँदेखि फेरि पनि हाम्रोमा तल ठाउँ सानो भयो, अरू ठाउँ खोज्यो, कतै पनि पाएन, धेरै मान्छे आँट्ने। त्यति बेलामा हाम्रो मान्छे सायद 100 समथिङ मात्रै थियो होला। हामीले 300 जना आँट्ने मान्छे ठाउँ खोज्नु थाल्यौँ। मान्छे छ मुठ्ठै 100 जना, तर हामीले ठाउँ खोज्नु थाल्यौँ 300 जनाको। हामी खोज्दै वायर हाउस भए पनि हुन्छ भनेर हामीले खोज्दै खोज्दै जाँदाखेरि यो ठाउँ पायौँ। उता पास्टर जङ्गलाललाई 1500, यो हललाई फेरि पनि महिनामा 1500 तिर्ने भनेर त्यो विश्वासको कदम हामीले चाल्यौँ। अनि आज हामी पाँचौँ वर्षमा रहेछ हामी रन गरिराखेको छौँ। अहिलेसम्म यो बिल्डिङको, यो फेसिलिटीको भाडा तिर्नलाई हामीलाई कहिले पनि परमेश्वरले अभर पार्नु भएको थिएन। तर त्यति बेला चाहिँ हाम्रोमा पैसा थिएन प्रिय हो। हालेलुया। त्यहाँदेखि हाम्रो मण्डलीमा के भयो म तपाईँलाई बताउँदैछु, राम्रो सुन्नुहोस् है। त्यहाँदेखि हाम्रो मण्डलीमा सल्लाह गऱ्यौँ हामी सबैजना लिडरहरू बसेर, होइन हाम्रो मण्डलीले के दिनुपर्छ, हामीले के गर्नुपर्छ। त्यति बेला हाम्रो मण्डलीमा स्यापको ट्याप मात्रै हुन्थ्यो, चेक आयो चेक गयो, आयो गयो मात्रै हुन्थ्यो। जति भेटी उठ्थ्यो भाडा, पास्टरको तलब, तेल यताउता सबै सकिन्थ्यो। हामीले सल्लाह गऱ्यौँ त्यहाँदेखि होइन हाम्रो मण्डलीमा उठेको पैसाबाट पनि हामीले दशांश दिनुपर्छ। त्यो मेरो धेरै अगाडिदेखिको चाहना थियो, मेरो हृदयमा त्यो। अनि हामीले त्यति बेलादेखि के गर्नु थाल्यौँ भनेदेखि लौ त भनेर हामीले मण्डलीमा उठेको भेटी दशांशबाट पनि 10% दशांश छुट्याएर चाहिँ मिसनमा दिने, भुटान, नेपाल र इन्डियामा काम गर्ने भनेर हामीले तयार गर्न थाल्यौँ। अनि त्यहाँदेखि पास्टर जङ्गलालले के गर्नुहुन्छ भनेदेखि यहाँ पैसा जति पनि उठ्छ त्यसको ठिक 10% चाहिँ हाम्रो मेन कोषमै जाँदैन थियो, सिधै एसिया प्रोजेक्टको एकाउन्टमा जान्छ। हामीले त्यो दिन थाल्यौँ। अनि जब त्यसरी दिन थाल्यौँ हामीले कमी भएन। फेरि नाम त घटी हुनुपर्ने नि त, हो कि होइन भन्नुहोस् त? यता पनि दिँदैछ, उता पनि दिँदैछ, यो पनि गर्दैछ, उता पनि गर्दैछ भनेर हाम्रोमा घटी कहिले पनि परमेश्वरले गर्नु भएन। अहिलेसम्ममा इमानुएल इन्टरनेसनल चर्चले 237 जना, 237 जनालाई बप्तिस्मा दिइसकेका छौँ। अनि अझै पनि कतिजना तयार भइराखेको छ। कति सौजनालाई, कति सौ परिवारलाई हामीले सहयोग पुर्याएको छौँ त्यो हामीलाई थाहा छैन, त्यसको हाम्रोमा हिसाब छैन। हामीले सुरु सुरुमा हामीले हाम्रो विश्वासीहरूलाई मात्र होइन, अरू समाजको है कम्युनिटीको मानिसहरूलाई पनि हामीले सहयोग गर्यौँ, सहायता गर्यौँ। के चाहिँ गरेनौँ होला हामीले? वार रिलिफ र लुथरेन सर्भिस र आइआरसी र त्यहाँदेखि छ रिसाले गरेको भन्दा बेसी सायद हामीले गऱ्यौँ होला। धेरैलाई सहयोग गरिराखेको छौँ। त्यति मात्र होइन, अहिले हामीले जयगाउँमा 11 जना नानीहरूलाई अर्फन या त सेमी अर्फन, पुरै टुहरा या त एउटा कि आमा मात्रै भएको कि बाबु आमा मात्रै भएको नानीहरूलाई हामीले स्कुल पढ्नुदेखि लिएर स्कुलको खर्चदेखि लिएर बस्ने खाने लुगा फाटादेखि लिएर ट्युसनहरू सबै हामीले चलाइराखेको छौँ। याद राख्नुहोस्, यसमा यो कुरामा चाहिँ, यस्तो कुरामा यो एसिया प्रोजेक्टमा चाहिँ हामीले अमेरिकाहरूले गोरेको चर्चहरूले पैसा दिएर त्यो हामीले अर्फनेज सुरु गरेको होइन। यो हाम्रो मण्डलीको दशमांश पैसाले हामीले त्यो के अरे अर्फनेज हामीले चलाइराखेका छौँ। हामीले नेपालमा एकजना पास्टरलाई, भुटानमा एकजना पास्टरलाई, जयगाउँमा एकजना भाइलाई अनि काश्मीरमा एउटा अर्फनेजमा पनि हामीले महिनै पछि सपोर्ट गरिराखेका छौँ, सेवकाई गरिराखेका छौँ। त्यसरी त्यो कामहरू हामीले गरिराखेका छौँ। त्यसको साथसाथै हामीले अहिले लिटरेचरको कामहरू पनि गरिराखेका छौँ। हामीले किताबहरू लेखेर त्यो किताबहरू हामीले बाँडेर कति एकदमै सस्तोमा दिएर चाहिँ त्यो किताबहरूद्वारा पनि हामीले परमेश्वरको काम गरिराखेका छौँ। यी सबै हामीले गरिराखेका छौँ यो इमानुएल इन्टरनेसनल चर्चले। अब हामी इमानुएल इन्टरनेसनल चर्च अब यति भए भयो प्रभु, अब योदेखि उता चाहिँ काम नगर्नुहोस् है भन्ने कि अझै बढ्दै जाउँ हौ हामी? तपाईँहरूलाई सल्लाह माग्नु पर्यो म त। अब चाहिँ भयो यति नै प्रभु, यो हामीलाई यो भए भयो, यो जाडो हुन्छ अलिअलि त्यो पनि हामी थाम्छौँ, अलिअलि गरम हुन्छ त्यो पनि हामी खप्छौँ, भयो अब यति भए भयो हामी नबढौँ अब अगाडि भन्नुहुन्छ कि हामी अझै बढ्ने भनेर भन्नुहुन्छ? अलिक मजाले भन्नुहोस् न त। त्यसो भए म तपाईँलाई भन्न चाहन्छु, every member of Emmanuel International Church is a history builder of this church. यो इमानुएल इन्टरनेसनल विश्वासीहरू जो तपाईँले यो रातो चेयरमा र पहेँलो चेयरमा बस्नुहुँदैछ, जो उभिराख्नु भएको छ, जसले यो युट्युबबाट यो भिडियो हेरिराख्नु भएको छ, तपाईँ सबैजनाले यो मण्डलीको इतिहास बनाउनलाई तपाईँले सहयोग गर्नु सक्नुहुन्छ। अनि याद राख्नुहोस्, यो मण्डलीको इतिहास बन्दै जानु नै परमेश्वरको कामको इतिहास पनि बन्दै जानु हो। हालेलुया। यदि हामी अघि बढ्नु हो भनेदेखि, यदि हामी अगाडि बढ्नु भनेदेखि चाहिँ यदि हाम्रोमा इच्छा, जाँगर र हामीले कुनै निर्णय लिएनौँ भनेदेखि हामी अघि बढ्नु सक्दैनौँ। If we have to move forward, we have to have a willpower, we have to make a decision. That's the only way that we can move forward. हामी यहाँदेखि अगाडि बढ्दै बढ्दै जानु हो भनेदेखि हामी यहाँ बसेर सिरानीमा हात सिरानीलाई सुतेर हुँदैन प्रिय हो। हामी यहाँदेखि पनि अघि बढ्दै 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 जानुपर्नेछ। प्रिय मित्र, आज म तपाईँहरूको माझमा एउटा कुरा भन्न चाहन्छु। हालमा सबैले सुन्नुहोस् है, यो चाहिँ हालमा सबैले भन्नुहोस् त, हालमा अब भन्नु पर्दैन। हाम्रो सबैभन्दा ठुलो प्रोजेक्ट अहिले र प्रार्थनाको विषय के रहेको छ भनेदेखि चाहिँ हाम्रो चर्च बिल्डिङ। हामीले अझै पनि एउटा हिउँदो यो ठाउँमा हामीले बिताउनै पर्छ। यही अझै पनि एउटा टाइम भएको छैन, अझै पनि त्यो जाडो, भुइँ चिसो, पानीमा तलबाट को सिम जस्तो आएको, लडेको, चिप्लेर लडेको त्यो हामीले देख्नै छ अझै पनि एउटा। तर सायद तपाईँ र हामी सबैजनाले हात मिलाएर हात जुट्यौँ भनेदेखि अर्को सालको पसिना चाहिँ हामीले यो कोठामा पुस्नुपर्छ जस्तो लाग्दैन मलाई। हालेलुया। हाम्रो परिस्थितिको कारणले गर्दाखेरि एउटा जाडो महिना हामीले यो ठाउँमा बिताउनु पर्ला, तर यदि हामीले will power हामीले डिटरमाइन गर्यौँ भनेदेखि, हामीले चाहना गर्यौँ भनेदेखि, इच्छा गर्यौँ भनेदेखि, काम गर्यौँ भनेदेखि हामी फेरि पनि अर्को साल पसिना पुछ्दै र यो पङ्खाको अगाडि यो पङ्खालाई तानातान गर्दै हामी यहाँ बस्नु पर्दैन। हालेलुया। अनि त्यो हाम्रो अहिलेको सबैभन्दा ठुलो प्रोजेक्ट चाहिँ के छ भने चाहिँ हाम्रो चर्च बिल्डिङ हो। याद राख्नुहोस्। अब फेरि मैले तपाईँहरूलाई अस्ति सिकाएको थिएँ, चर्च भनेको चाहिँ बिल्डिङ होइन। यो बिल्डिङमा चाहिँ, यो चर्चमा चाहिँ प्रभु धेरै प्रकार हाम्रो घरभित्र सेवा गर्दा चाहिँ कम्ती प्रकारले आउने भन्ने छैन। यो काठ, इँटा र सिमेन्टले बनाएको चाहिँ खास मण्डली होइन। खास मण्डली चाहिँ तपाईँ र म हो। हालेलुया। तपाईँ र म हो खास मण्डली चाहिँ। परमेश्वरको भवन चाहिँ, खास भवन चाहिँ हामी हौँ। हामीभित्र चाहिँ पवित्र आत्मा आएर बास बस्नुभएको छ। हामीभित्र परमेश्वर बस्नुहुन्छ। We are the temple of the Holy Spirit. We are the church, not the building made out of brick and cement. बुझ्नुभयो होला नि? त्यसो भए के चर्चै नचाहिने हो त अन्त फेरि? होइन प्रिय हो। याद राख्नुहोस्, तपाईँ हिँडेर पनि त क्रिस्टोफर हुडबाट यहाँ आइपुग्नु सक्छ नि, सक्दैन? चाहना गर्यो भने चाहिन्छ नि, होइन? तर तपाईँलाई सजिलो प्रकारले गाडीले लिएर आउँछ। हामी घरमै पनि भेला भएर सेवा गर्नु सक्छौँ, रुखमुनि बसेर पनि सेवा गर्नु सक्छौँ, ओह्रालोमा पनि भेला भएर सेवा गर्नु सक्छौँ। तर चर्च भवन हुनु चाहिँ अझै सजिलो, धेरै राम्रो कुरा हो। सेवा त हामी यहाँ पनि गरिराखेका छौँ है, नानीहरू कुद्दै भए पनि है, गरममा एकदमै साह्रो पर्दै भए पनि, जाडोमा साह्रो पर्दै भए पनि हामीले गरिराखेका छौँ, यहाँ भइराखेको छ। तर एसीमा बसेर सेवकाई गर्दा पनि त अझै राम्रो हुन्छ नि, हो कि होइन भन्नुहोस् त? म तपाईँलाई भन्न चाहन्छु, एकजना मान्छेलाई प्रवचन सिकाएर सिकाएर एकदम तयार गरेर आज चाहिँ चर्च जाउँला भनेर हामीले एउटा परिवारलाई लिएर आयौँ अरे चर्चमा। यहाँ गरमले पसिनै पसिना भएर उहाँ वचनै नसुनिकन बाहिर गयो भनेदेखि के भयो? एउटा ठुलो लस परमेश्वरको राज्यमा। हामी सोच्छौँ ए आउनु छोड्यो बस भनेर हामी यादै गर्दैनौँ, तर परमेश्वरको राज्यको लागि त्यो चाहिँ ठुलो लस हो। एकजना व्यक्ति एयर कन्डिसन नभएको कारणले गर्दाखेरि परमेश्वरको राज्यमा नआउनु भनेको चाहिँ एउटा परमेश्वरको राज्यको निम्ति ठुलो लस हो। यस कारणले गर्दाखेरि चर्च बिल्डिङ र फेसिलिटीहरू चाहिँ मानिसहरूलाई परमेश्वरमा ल्याउने, मानिसहरूलाई तालिम दिने, मानिसहरूलाई चेला बनाउने एउटा टुल हो, एउटा माध्यम हो, एउटा ठाउँ हो जहाँ हामीले उनीहरूलाई तयार गर्नु सक्छौँ। हालेलुया। बुझ्नु हुँदैछ? हामी नेपाली जाति भुटानबाट आएको, त्यही माथि पनि, अनि हामी उता बस्दाखेरि गोरे मान्छेले त सपोर्ट पो गर्छौ भनेर हामीलाई आश लाग्थ्यो क्या। अनि त्यो बानी चाहिँ यहाँ आएर पनि नछोड्दो रहेछ हामीले नि। अरूलाई भनेको होइन, म आफैलाई भनेको, मैले म आफैलाई। अनि मेमोरियल ड्राइभमा बसेर हामी प्रार्थना गर्थ्यौँ, प्रभु तपाईँले हामीलाई चर्च दिनुहुन्छ अनि त्यो चर्च चाहिँ फुल्ली फेड हुन्छ, अनि प्रभु तपाईँलाई धन्यवाद, प्रभुलाई चाहिँ धन्यवाद दिन्छौँ। तर दिमागमा चाहिँ हाम्रो के थियो भने एकजना गोरेले आएर ठुलो चेक दिन्छ ढ्याप्पै 5 लाखको, अनि हामी चर्च किन्छौँ। किन भए एउटा चर्चले एउटा ठुलो मेगा चर्चको पास्टरसँग हाम्रो चिनाजाना हुन्छ, अनि त्यो पास्टरले आएर हामीलाई एउटा चर्च किनिदिन्छ, चेक दिन्छ, त्यसले चाहिँ हामी दिन्छौँ भनेर हाम्रोमा मेरोमा त्यो दिमाग, हामी सायद तपाईँहरूको धेरैजनाकोमा त्यो विचार थियो होला सायद, अनि छ पनि होला अझै पनि। अघि एलियालाई के गरेको थियो? एलियाको चाहना थिएन क्या एउटा विधवाको घरमा गएर बसेर अनिकालभरि खाने। एलियाले सोचेको थियो होला कुन चाहिँ धनी मान्छेले, कुन चाहिँ आर्मीको अफिसरले, कुन चाहिँ एउटा ठुलो मान्छेले, कुन चाहिँ राजाले मलाई बोलाउँछ अनि एउटा भोजको घरमा बसे म मजाले खाँदै बस्छु भनेर सायद एलियाले सोच्यो होला। तर परमेश्वरले उसलाई के भन्यो? तँलाई खुवाउनुको निम्ति मैले एउटा विधवालाई तयार गरेको छु। इमानुएल इन्टरनेसनल चर्चमा पनि त्यस्तै भयो। हामीले सोचेको थियौँ, कहाँको के सोचिरहेको थियौँ हामी। नेपालीमा एउटा यो भनाइ छ नि, म ताक्छु मुढो, बन्चरो ताक्छ के अरे घुँडो अरे क्या है। हामीले हाम्रो के त मतलब यशैयाको पुस्तकमा लेखिएको छ 55को अन्ततिर 8-9 तिर होला सायद, मेरो विचार र तिमीहरूको विचार अलगै छ, जति स्वर्गीय पृथ्वीदेखि अल्गो छ मेरो विचारहरूको भन्दा अल्गो छ, बेग्लै छ भनेर भन्छ। God had a different plan. परमेश्वरकोमा बेग्लै योजना थियो यो इमानुएल इन्टरनेसनल चर्चको लागि। म चाहन्थेँ पहिले अमेरिकामा आउँदाखेरि मलाई चर्च सुरु गर्ने एउटा बोझ पसेको थियो। भुटानमा हुइन्जेलसम्म मेरो हृदयमा त्यो कहिले पनि पसेन, तर अमेरिकामा आएपछि मलाई चर्च सुरु गर्ने, चर्चमा प्रचार गर्ने, अनि चर्चको मेरो कङ्ग्रिगेसन सबै सेतो मान्छेहरू देख्थेँ म चाहिँ। अब त्यति बेला नेपाली नै थिएन, अब के गर्नु, सेतो मान्छेहरूको अगाडि बसेर म इङ्ग्लिसमा प्रचार गर्छु, यस्तो गर्छु त्यस्तो गर्छु भनेर सपनाहरू देख्थेँ मैले है। मेरो सोच त्यो थियो, म त्यता ताकिराखेको थियो, परमेश्वरले अर्कैतिर ताकिराखेको रहेछ। परमेश्वरले त मेरो आफ्नै गाउँको काका, छ्यामा, मामा, है फुपा फुपूहरू, भाइ बुहारीहरू, आफ्नै तल्लो घरको पर घरको, एउटै ब्लकको, एउटै चाङखाको मान्छेहरू भेला गरेर उनीहरूलाई पो प्रचार गर्नु भनेर परमेश्वरको योजना त्यो रहेछ। हाम्रो विचार र परमेश्वरको विचार चाहिँ त्यस्तो अलग अलग हुन्छ, धेरै बेग्लै हुन्छ। यस कारणले गर्दाखेरि प्रिय मित्र, हाम्रो एक्सपेक्टेसनमा परमेश्वरले काम गर्नुहुन्न, उहाँको आफ्नै काम गर्ने तरिका छ। अनि यो मण्डलीमा त्यस्तै भयो, यो मण्डलीमा त्यस्तै भयो। म तपाईँलाई आज तपाईँले सबैजनाले सुनिराख्नुहोस् यो कुरा। हामीले सोचिराखेका छौँ सेतो मान्छेले दिन्छ भनेर, तर एउटा मगरले आएर एउटा $78,000 चेक दियो हामीलाई। त्यो त हामीले कल्पना पनि नगरेको, सपनामा पनि नदेखेको होइन, त्यो त सम्झिनै नसम्झिने कुरा। परमेश्वरले त्यो काम हाम्रो माझमा गर्नुभयो। त्यहाँदेखि हामीले है ट्याक्स फाइलको सिजनमा चाहिँ ट्याक्स फाइलबाट आएको 10% छ जति चाहिँ हामी मण्डली भवनको लागि दिउँ भनेर हामीले 2013-14 देखि हामीले सुरु गऱ्यौँ। दिँदै जाँदाखेरि, दिँदै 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 जाँदाखेरि मण्डलीमा $2 लाख उठिसकेछ। $2 लाख आफ्नै मण्डलीबाट, सोच्दै नसोचेको। हामीले त्यत्रो पैसा कहाँबाट आउनु भने हामीले सोच्ने गर्थ्यौँ। परमेश्वरले जसले हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, के उहाँले हामीलाई अझै तानेर अलिक माथिसम्म लानुहुन्न होला? प्रिय मित्र, भन्नुहोस् त, भन्नुहोस् न। म तपाईँहरूलाई 2009 देखि लिएर अहिलेसम्म हामीले तपाईँको निम्ति हामी डक्टर पनि भइदियौँ। कति ठाउँमा डक्टर हुनु त राम्रै हो, मजै हुन्छ। कति ठाउँमा ट्रान्सलेटर भइदियौँ, कति ठाउँमा एचए है, उता भुटानमा एचए भन्छ नि है, एचए भइदियौँ, कति ठाउँमा क्लर्क बनिदियौँ, कति ठाउँमा ड्राइभर भइदियौँ, कति ठाउँमा पिउन पनि भइदियौँ। हामीले यो मण्डलीले सेवा नपुर्याएको परिवार, सेवा भन्दाले गएर प्रार्थना गरिदिने आउने होइन, तर काम कुरोमा सहयोग नपुर्याएको मण्डली सायद छैन होला जस्तो लाग्छ मलाई। यदि छ भनेदेखि कतै लुकेर बस्नु भएको होला या त हामीलाई थाहा होला, तर हामीले कहिले न कहिले कुनै न कुनै समयमा कसो कसो गरेर सहयोग नपुर्याउने परिवार सायद यो मण्डलीमा छैन होला। हामीले धेरै मेहनत गऱ्यौँ, तर मैले भनिहालेको छु तपाईँलाई, हाम्रो मेहनतले हामी यहाँ पुगेको होइन। यदि परमेश्वर इन्भल्भ नहुनु हो भने, परमेश्वरको आशिष हामीमा नआउनु हो भनेदेखि हामी यहाँसम्म आइपुग्ने थिएनौँ। तर हामीले पनि त्यसमा अलिकति मेहनत गर्यौँ, काम गर्यौँ। हामीले हाम्रो समय, सबैभन्दा ठुलो सेक्रिफाइस म तपाईँलाई भनौँ, जङ्गलाल जब यो काममा प्रभुको सेवकामा निस्किन्छु भनेर मण्डलीमा मिटिङ गरेर पारित भयो, अनि जङ्गलालले पनि हुन्छ म अब फुल टाइम सेवकामा निस्किन्छु भन्ने बित्तिकै त्यसको हप्ता दिनमै उसको कम्पनीको मालिकले उसलाई बोलाएर त्यो कम्पनीको प्रोजेक्ट म्यानेजरको पद उसलाई अफर गर्यो। 1500 कहाँ हो, उता प्रोजेक्ट म्यानेजरको पद कहाँ हो? अनि उसले त्यो कुरालाई त्यागेर छोडेर आज प्रभुको सेवकामा निस्के। त्यो बलिदान हो कि होइन भन्नुहोस् त? यदि ऊ त्यही ठाउँमा काम गरेर बसेको भएदेखि सायद उसको छेउमा पनि जानु सक्ने थिएन होला हामी, हो कि होइन भन्नुहोस् त? त्यो एउटा ठुलो बलिदान। मैले अहिले महिनामा $1500 कमाउँछु। अब सबैले सुन्ने भयो मेरो इन्कम नि अब है, $1500 मलाई चर्चले महिनामा $1500 दिन्छ। याद राख्नुहोस्, कहिले पनि स्कुल नपढ्ने दिदीबहिनीहरू है गएर चिकनमा काम गर्दाखेरि 2000 3000 लिएर आउँछ, महिनामा कमाउँछ। भनेपछि म पनि गएर काम गरेको भए म के 3000 1500 मात्रै कमाउँथ्यो होला र? मैले अलिक बेसी कमाउँथ्यो होला सायद, हो कि होइन भन्नु त? तर हामीले त्यो कुरालाई छोडेर हामी प्रभुको सेवामा लाग्यौँ। हामीले तपाईँलाई दियौँ। पावलले यसरी भनेको छ एक ठाउँमा, पहिलो कोरिन्थी 9 अध्यायमा हामी हेर्नेछौँ। 9 अध्यायको हामी यो पदलाई पढ्नेछौँ। 7 पददेखि म पढ्दैछु। आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र दागबारी लगाएर कसले त्यसको फल खाँदैन र? गाई बस्तु पालेर कसले त्यसको दुध पिउँदैन र? के मानिसको दृष्टिकोणबाट मात्र म यो भन्दैछु र? के व्यवस्थाले पनि यही कुरा भन्दैन र? किनभने मोशाको व्यवस्थामा यस्तो लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहला नलगाओ। के गोरुहरूका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ? के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो। किनकि जोत्ने र दाइँ गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाइँ गर्छ। अब याद राख्नुहोस्, यदि हामीहरूले तिमीहरूका माझमा आत्मिक बिउ रोपेका छौँ भनेर तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौँ भने के त्यो अति भयो र? यदि अरूहरूले तिमीहरूमाथि यस मुनासिब हकको दाबी गर्छन् भने के हाम्रो अझ बढी हक छैन र? हामीले तिमीहरूमा चाहिँ आत्मिक बिजनहरू रोप्यौँ र आर्थिक कटनी गर्नु के यो उचित होइन र भनेर यहाँ पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई भन्दैछ। हामीले तिमीहरूलाई आत्मिक कुरा खुवायौँ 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 खुवायौँ, तिमीहरूले हामीलाई एउटा सानो भेटी दिनु सक्दैन र भन्नु चाहेको यहाँ चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई। म तपाईँहरूलाई त्यसै गरिकन यस्तै प्रकारले, तर मेरो लागि होइन, पास्टर जङ्गलालको लागि पनि होइन, तर परमेश्वरको राज्यको लागि अनि हाम्रै मण्डलीको लागि, तपाईँहरूकै लागि म बिन्ती के गर्न चाहन्छु भनेदेखि चाहिँ हामीले बहुत काम गर्यौँ, अब हामीले तपाईँहरूलाई माग्ने समय पनि आएको छ। अघि नै मैले भनेको छु तपाईँलाई, यदि हामीले मन मिलाएर काम गर्यौँ भनेदेखि, इच्छा गऱ्यौँ भनेदेखि चाहिँ हामी यहाँदेखि धेरै माथि यात्रा गर्न सक्छौँ, जान सक्छौँ। हामीले हाम्रो अहिलेको चर्च बिल्डिङ जुन हेर्दैछौँ, आज 1 बजी हामी हेर्नु जाँदैछौँ। त्यहाँ एड्रेसहरू चाह्यो भनेदेखि हामी तपाईँलाई छौँ, त्यो एड्रेसमा 1 बजी ठिक्क रियल इस्टेट एजेन्ट आउँछ त्यहाँ, हामी आज त्यहाँ हेर्नु जानेछौँ। हाम्रोमा $2 लाख छ अनि $1 लाख हामीलाई फेरि पनि भाइ बिर्खाले दिने भएको छ। उहाँले गर्दाखेरि हाम्रोमा $3 लाख छ। त्यो बिल्डिङ हाम्रो हातमा पार्नुको निम्ति अझै चाहिन सक्छ, किनभने त्यहाँ क्लोजिङ कस्ट भयो, त्यहाँदेखि तेने पेने फीहरू थुप्रै पर्दो रहेछ। त्यसको 50 जनाले आएर म 1-1 हजार दिन्छु भने त्यो प्रब्लमै सल्भ भइहाल्छ, प्रब्लमै हुँदैन त्यहाँ। तर $1000 निकाल्नु हाम्रो निम्ति निकै साह्रो कुरा हो। तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि, हामी जतिजनाले काम गर्दैछौँ, हामीले ट्याक्स फाइलमा हामीले परिवारको कुरा गरेका थियौँ, तर म अहिले काम गर्नेहरूलाई मैले अघि बिहानै यहाँ भाइलाई कामबाट आएको रहेछ, कति हुन्छ ओभर टाइम भनेको चाहिँ कोही बेला त सातै दिन 12-12 घन्टा हुन्छ भनेर भन्दै थियो। अहिले सायद हाम्रो मण्डलीमा धेरैजनाले यो ओभर टाइमको रिभाइभल याद गरिराख्नु भएको होला, सबैजनाको ओभर टाइम भइराखेको छ। परमेश्वरले ओभर टाइम दिएको हो यो किन होला लु भन्नुहोस् त? सबै त्यति बेला चुप लाग्नुहुन्छ त फेरि। यो बेला चाहिँ किन चुप लाग्नु भएको सबै? किन चाहिँ परमेश्वरले ओभर टाइम दिएको होला तपाईँहरूलाई? यसो याद तपाईँले भनिरहनु पर्दैन। प्रिय मित्र, यदि हामी काम गर्ने यो मण्डलीमा काम गर्नेहरू जति पनि छ, म मेरो कामबाट चाहिँ म यति दिन्छु या त एक महिनाको तलब म दिन्छु भनेर हामी निस्क्यो भनेदेखि त्यो चर्च हामीले सजिलैसँग किन्न सक्छौँ। अब अर्को कुरा, यो पास्टरले त्यो पैसा झार्ने कुरा गर्यो भनेर, तपाईँको पैसा तपाईँको गोजीभित्रै छ, हामीले जबरजस्ती ल्याउने होइन, यो तपाईँको हातमा छ। तपाईँले ट्राफिक टिकट पायो अरे $500 $600 को, तिर्नुपर्छ पर्दैन? तपाईँ भर अबर जे नै बाँकी मागेर हुन्छ कि जे गरेर हुन्छ, तपाईँले त्यो के गर्नुहुन्छ, तपाईँले त्यसको तिर्नुहुन्छ। अनि त्यो तिरेपछि तपाईँलाई कमी पनि हुँदैन फेरि। त्यो तपाईँले एक $500 बाँकी गरेर तपाईँले तिर्नुभयो भनेदेखि 50 वर्ष पछाडि पनि त्यो बाँकी तिर्नु नसक्ने अवस्था हुँदैन तपाईँको, तपाईँले त्यो तिर्नु सक्नुहुन्छ। प्रिय मित्र, हामीले जब परमेश्वरलाई दिन्छौँ, परमेश्वरलाई दिँदामा धेरै फाइदा छ। त्यो फाइदाको विषयमा म अहिले तपाईँहरूलाई भनिरहँदिनँ, तर एउटा फाइदा चाहिँ हाम्रो चर्च बिल्डिङ पनि ठडिन्छ। अब यो $5 लाख कति कति कहाँबाट आउने हो, केबाट आउने हो मलाई थाहा छैन, तर परमेश्वरले धेरै विधवाहरूलाई खटाइसक्नु भएको छ। आमेन, हालेलुया। हामीले पाउँछौँ त्यो, हामी त्यो किन्छौँ अनि हामी बाँकी लिनु पर्दैन भनेर मलाई विश्वास लागेको छ त्यो कुरामा। म तपाईँलाई सल्लाह दिन चाहन्छु, जतिजनाले काम गर्नुहुन्छ तपाईँलाई म यति दिनुहोस् त्यति दिनुहोस् भनेर भन्दिनँ, तर तपाईँलाई दुख्ने चालले दिनुहोस्। तपाईँले दुख्ने चालले भने के हो, नसक्नेमा पनि तपाईँले दिनुहोस्। अनि भेटी चाहिँ त्यो भेटी हुन्छ जुन भेटीले तपाईँलाई चिमोट्छ क्या, आमामामा यत्रो दिनु र जबसम्म तपाईँमा त्यो हुँदैन, त्यो प्रकारले दिनु भएन भने तपाईँलाई त्यो भेटी, तपाईँले देख्नुहुन्छ नि त्यो विधवाको भेटी, जीवनभरिको भेटी उसलाई दिएको थियो, उसले सोच्नु परेको थियो दिनुको निम्ति। अब यो पास्टरले ऊ आफै मात्रै प्रचार गर्यो, ऊ आफैले चाहिँ $1500 मात्रै खान्छ महिनामा, कति दिन्छ होला र भनेर सोचिराख्नु भएको होला। सोच्नु भएको छ कि छैन भन्नुहोस् त? सोच्नु भएको होला। मैले मेरो हृदयमा पहिले नै निर्णय गरिसकेको छु कति दिने भनेर। जुन क्लोजिङ हुन्छ त्यति बेलासम्मको लागि म मेरोबाट 2 महिनाको तलब म लिँदिनँ, जेसुकै होस्। मलाई मेरो भाडा कहाँबाट तिर्छ, मेरो श्रीमतीले तिर्छ कि छोराले तिर्छ कि कसले तिर्छ मलाई थाहा छैन, अहिलेसम्म चाहिँ म आफैले तिरिराखेको छ। तर 2 महिनाको तलब म लिँदिनँ, मेरो कमिटमेन्ट त्यो बिल्डिङको लागि। प्रिय मित्र, तपाईँले चिलाउने साथले दुख्ने चालले दिनुहोस्। परमेश्वरलाई गएर सोध्नुहोस्, प्रभु यो चर्च बिल्डिङको लागि म कति दिउँ तपाईँलाई भनेर सोध्नुहोस् प्रभुलाई। अनि यो हामीले तपाईँलाई जबरजस्ती गरेको होइन है प्रिय। तपाईँको घरमा नानी बिमार हुँदाखेरि तपाईँ काममा नगएर बसेर हस्पिटल लानु पर्यो भने तपाईँको एक दिनको हाजिरा जान्छ जाँदैन भन्नुहोस् त? जान्छ नि। तर हामीले तपाईँलाई त्यसो गर्नु दिएको छैनौँ नि अहिलेसम्म। हामी आफै आएर जङ्गलाले नभ्याउने बेलामा म आफै पनि आएर लागि परेर तपाईँहरूलाई धेरैजनालाई काम गर्नेहरूलाई कामबाट नजानुदेखि नगई नगई बस्नु लगाएको छैनौँ। हामीले धेरै सहायता पुर्याइराखेको छौँ। यदि तपाईँहरूलाई त्यो एक दिनको हाजिरा बरु म प्रभुको निम्ति दिन्छु भनेर तपाईँ भन्नुहुन्छ भने हामी एकदमै तपाईँलाई स्वागत गर्नेछौँ। आउनुहोस्, हामी आँखा बन्द गरौँ। सायद मैले त अलिक बेसी नै बोली पठाएँ होला। तपाईँलाई मैले बेसी बोले जस्तो लाग्यो भनेदेखि तपाईँ चुप लाग्नुहोस्, केही पनि नगर्नुहोस्। यदि तपाईँलाई मैले बोलेको ठिकै लाग्यो भनेदेखि तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँको राज्यको निम्ति कति दिउँ? How are you going to partake in this great work of God? यो परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको महान कार्यहरूमा, यो मण्डलीमा गर्नुभएको आश्चर्य कर्महरूमा तपाईँ कसरी भाग लिन चाहनुहुन्छ सोध्नुहोस्, प्रभुलाई भन्नुहोस् र हामी त्यस अनुसार अगाडि बढ्दै जानेछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँ परमप्रभु परमेश्वरलाई सबै महिमा, आदर, भक्ति, इज्जत सबै नै तपाईँलाई दिन्छौँ। तपाईँले इमानुएल इन्टरनेसनल चर्चमा गर्नुभएको ती महान कामहरूको निम्ति प्रभु, ती मानिसहरूलाई तपाईँको राज्यको भागीदार बनाउनु भएको निम्ति धन्यवाद। ती पापीहरूलाई तपाईँको रगतले धोएर शुद्ध र पवित्र पारेर तपाईँको परिवारमा गाप्नु भएको निम्ति धन्यवाद। ती रोगी बिमारीहरूलाई तपाईँले चङ्गाई गर्नुभएको निम्ति धन्यवाद। क्यान्सर जस्तो बिमारलाई चङ्गाई गर्नुभयो, मिर्गी रोग जस्तो बिमारलाई चङ्गाई गर्नुभयो। ओ प्रभु, तपाईँसँग रिसाउनेहरूलाई तपाईँकोले प्रेम गरेर तपाईँको राज्यमा बोलाउनु भयो। प्रभु, तपाईँले साह्रै नै ठुलो काम गर्नुभएको छ अनि हामी चाहन्छौँ यहाँदेखि उसो पनि तपाईँले त्यो काम गर्दै जानुहोस्। अनि प्रभु, त्यो काम गर्दै जानुको निम्ति हामीलाई चर्च भवनको खाँचो परेको छ अनि तपाईँले हामीलाई खर्चपात पैसा पनि दिइसक्नु भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु, तपाईँको यो महान काममा भाग लिनलाई हामी तपाईँको निम्ति के दिन सक्छौँ, के गर्न सक्छौँ? प्रभु, तपाईँ हामी हरेकको हृदयमा तपाईँ बोली बक्सिनुहोस्। धन्यवाद छ प्रभु, तपाईँको अनुग्रह र आशिषको लागि, येशूको नाममा आमेन।